बर्दियाको दुःखका रूपमा परिचित बबई नदीको कटान समस्या जटिल रहेको छ। अझ डुबानको समस्या पनि उस्तै रहेको छ। हरेक वर्ष वर्षामा कटान र डुबानको समस्याले स्थानीय आजित रहेका छन्। बबई भादा औराही नदी व्यवस्थापन आयोजनाले नदी कटान नियन्त्रणको काम सुरु गरेको छ। बबई नदीमा आएको बाढीले गुलरिया नगरपालिकाको पण्डितपुर, जब्दीघाट, बालापुर, प्रयागपुर, पशुहाट, भैसाही र लटकनिया गाउँ प्रभावित बन्ने गरेको छ। यसबाट धनजनको क्षति हुने गरेकोमा रोकथामको उपायले राहत हुन सक्ने स्थानीयको विश्वास रहेको छ।
यो डुबानको हिसाबले काम एकदम राम्रो हो, राम्रो भएको पनि छ। यसलाई तपाईँको तल बालापुरदेखि माथि पण्डितपुर समेत जोड्यो भने हाम्रो गुलरिया डुबानबाट बच्छ जस्तो लागिरहेको मलाई।
गुलरिया नगरपालिकाको पण्डितपुर, जब्दीघाट, बालापुर, प्रयागपुर, भैसाही, पशुहाट र लटकनियामा नदी कटान नियन्त्रणको कामलाई तीव्रता दिएको छ।
सर्वप्रथम के हो भने यो बबई भादा औरै नदी व्यवस्थापन आयोजना सञ्चालनमा आइसकेपछि विगतमा जल उत्पन्न प्रकोप नियन्त्रण व्यवस्थापन कार्यालय नेपालगञ्ज अन्तर्गत भइरहेका विभिन्न स्थानहरूमध्ये जस्तै बबई नदीको कुसुम डाँडा, घोरपिट्टा, गुरुवा गाउँ, पण्डितपुर, रामपुर टापु, जब्दीघाट, बालापुर अनि त्यसपछि पशुहाट, थपुवा र लड्कनिया जस्ता विभिन्न स्थानहरूमा काम भइरहेका थिए र ती काम स्थानहरूमा चाहिँ अहिले पनि निर्माणाधीन छ।
बबई नदीको कटान र डुबानबारे चिन्तित बनेका जनप्रतिनिधिमा समेत यसपटक खुसी छाएको छ। समयमै कटान र डुबानको समस्या समाधान हुने उनीहरूको विश्वास रहेको छ।
प्रत्येक वर्षको चाहिँ बर्सातले चाहिँ करिब करिब चाहिँ 80% भूभाग चाहिँ बबईले चाहिँ डुबान पार्ने अवस्था छ विगतमा। तर अहिले जुन रफ्तारमा जुन काम भइरहेको छ त्यो रफ्तारले हेर्ने भने अब स्रोत साधनको ग्यारेन्टी भयो भने अबको 3 वर्ष पछाडि चाहिँ बर्दियाको जनताले बाढीबाट प्रभावित हुनुपर्ने अवस्था रहँदैन, ढुक्क भए हुन्छ। तर मैले समस्या के देखेको छु भने मैले 30-31वटा ठाउँमा म पनि गएँ, काम एकदमै राम्रो भएको छ। यस्तो तीव्रता रूपमा काम भएको सायदै मैले देखेको छु।
यस आर्थिक वर्षबाट गुलरियामा नै कार्यालय स्थापना गरी नदी नियन्त्रणको काम सुरु गरिएको छ। यसअघि बाँकेमा रहेको नदी व्यवस्थापन आयोजनाले बबई नदी नियन्त्रणको काम गर्ने गरेको थियो। न्यूज 24 का लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट।